सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै नेपाली कंग्रेसले लगातार उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको विरोध गरिरहेको छ। गृहमन्त्री लामिछानेको राजीनामा मागिरहेको कंग्रेस उनले राजीनामा नदिने देखिएपछि संसदीय छानबिन समिति गठनको माग गर्न थाल्यो। छानबिन समिति बनाउनु पर्ने भन्दै पछिल्ला दिन बसेका प्राय सबै संसद बैठक कंग्रेसले अवरोध गरेको छ। तर कंग्रेसको मागको सुनवाई सत्ता गठबन्धनले गरेको छैन। बरु सत्ता गठबन्धनभित्रका सबै दलहरूले कंग्रेसको यो विरोधको शैलीप्रति आपत्ति जनाएका छन्। कंग्रेस मुद्दामा भन्दा पनि गृहमन्त्री लामिछानेप्रति व्यक्तिगत तुस पालेर अघि बढिरहेको आरोप सत्तापक्षका नेताहरूले लगाएका छन्। सहकारी प्रकरण चर्चामा आउँदा कंग्रेस आफै सरकारमा थियो, तर त्यतिबेला कंग्रेसले यो विषयलाई वास्ता नगरेको, अहिले प्रतिपक्षमा पुग्ने बित्तिकै यही मुद्दा उठाउनु हास्यास्पद रहेको भन्दै प्रधानमन्त्री प्रचण्ड लगायतका अन्य सत्तारूढ दलका नेताहरूले भर्त्सना गरेका छन्।
जहाँसम्म माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ, हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन। सूर्य दर्शन बचत तथा सहकारी संस्थाका 1000 भन्दा बढी बचतकर्ताले आफ्नो रकम हिनामिना गरेको भन्दै 2080 साउन 22 गते गरेको जाहेरी दरखास्तमा कसैको नाम किटिएको थिएन। यो दरखास्त उप प्रहरीले अनुसन्धान गरी बुझाएको प्रतिवेदनका आधारमा सहकारीको रकम हिनामिना गर्ने कार्यमा संलग्न भएको अभियोगमा 19 जनालाई प्रतिवादी कायम गरी कास्की जिल्ला अदालतमा 2080 असोज 18 गते मुद्दा दायर गरेको तथ्य स्पष्ट छ, जुन अदालतमा अझै पनि विचाराधीन छ। ती 19 जना मध्ये 4 जना पक्राउ परेका छन् भने बाँकीको प्रहरीले खोजी गरिरहेको छ। मूल उजुरी परेको 6 महिनापछि माघ 16 गते कास्की जिल्ला प्रहरी कार्यालयमा पूरक जाहेरी दिइएको थियो, जसमा मान्य रवि लामिछाने समेत 18 व्यक्ति तथा कम्पनीलाई विपक्षी बनाई जाहेरी दिइएको थियो। मूल उजुरीपछि थप प्रमाणहरू भेटिएमा पूरक जाहेरी दिई अनुसन्धान गर्ने सकिने प्रावधान हुन्छ नै, तर उक्त जाहेरीमा उहाँ सहकारी हिनामिनामा संलग्न भएको कुनै आधार र प्रमाण केही पनि पेश गरिएको छैन। एक पटक अनुसन्धान सकिएर अदालतमा मुद्दा दायर भइसकेको मुद्दामा यस्तो आधार प्रमाण बिनाको जाहेरी पुनः दर्ता गर्न आवश्यक नै हुँदैन सामान्यत। त्यसैले प्रहरीले कानुन बमोजिम नै उक्त जाहेरी छुट्टै दर्ता गर्न समेत उपयुक्त ठानेन र दर्ता गरेन। फेरि उहाँको नाममा प्रवाह भएको भनिएको ऋण फर्चोट भएको देखिन आएकोले उहाँको हकमा अनुसन्धान गर्नुपर्ने नदेखिएको भन्ने प्रहरीबाट ब्रिफिङ पनि प्रष्ट शब्दमा भएको थियो। यो विषय उहाँ सरकारमा आउनुभन्दा अगाडिको विषय हो। त्यति बेलाको सरकारमा त अहिलेका प्रतिपक्ष नेपाली कंग्रेस स्वयं सहभागी हुनुहुन्थ्यो। त्यति बेलाको यो विषय हो। मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेजीको पार्टी सरकारमा सहभागी हुने चर्चा चलेपछि, सरकारमा सहभागी भएपछि यो विषयलाई संसदको नियमित काम कारबाही प्रभावित हुने गरी उठाउनु कति जायज छ या छैन भन्ने विषय स्वयं प्रतिपक्षी दलका मान्य सदस्यहरूले बुझ्नुपर्ने विषय हो भन्ने मैले ठानेको छु।
कंग्रेसको एकहोरो विरोधकै बीच गृहमन्त्री लामिछानेले केही महत्त्वपूर्ण निर्णयहरू गरेका छन्, जुन कार्यान्वयनमा आए यसले दूरगामी प्रभाव पार्नेछ। नयाँ वर्षको शुभकामना दिँदै उनले सामाजिक सञ्जाल मार्फत नयाँ वर्षसँगै नयाँ सुरुवात भन्दै गृह मन्त्रालय मार्फत आफूले गरेको निर्णयलाई महत्त्व दिएका छन्। निषेधित क्षेत्र खुला। जिल्ला प्रशासन कार्यालय काठमाडौँले शनिबारदेखि लागू हुने गरी काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म कायम निषेधित क्षेत्र हटाएको छ। जिल्ला प्रशासनले जारी गरेको सूचनामा हाललाई सुरक्षा चुनौती विश्लेषण समेतका आधारमा जिल्ला सुरक्षा समिति काठमाडौँको शुक्रबारको सिफारिस अनुसार माइतीघर मण्डलादेखि बानेश्वर कृष्ण टावरसम्मको क्षेत्रलाई 2081 वैशाख 1 गतेदेखि निषेध आदेश कायम नरहने सबैलाई सूचित गरिन्छ भनेर उल्लेख गरिएको छ। यसअघि काठमाडौँका विभिन्न स्थानमा 2 महिनासम्मका लागि भन्दै भेला, जुलुस, प्रदर्शन, धरना, घेराउ, अनसन, सभा जस्ता विरोधका कार्यक्रम नगर्न आदेश जारी गरिएको थियो।
सार्वजनिक सम्पत्ति तोडफोड गर्नेलाई कारबाही। गृह मन्त्रालयबाट भएका निर्णयमध्ये सार्वजनिक सम्पत्ति तोडफोड र सुरक्षाकर्मीमाथि हुने आक्रमण विरुद्ध लिएको कडा नीति महत्वपूर्ण रहेको छ। मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै विभिन्न मुद्दा र मागमा हुने आन्दोलनका क्रममा उच्छृङ्खल गतिविधि गरी सार्वजनिक सम्पत्ति तोडफोड र सुरक्षाकर्मी लक्षित आक्रमण गर्ने प्रवृत्ति विरुद्ध सरकारले कडा नीति लिने जानकारी दिएको हो। विचार र अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्ने भन्दै नेपालको संविधान र प्रचलित कानूनका प्रतिकूल नहुने गरी प्रदर्शन गर्न पाउने हकलाई सुनिश्चित गर्न तोकिएका निषेधित क्षेत्रहरू पनि थपिँदै जाने मन्त्रालयले जनाएको छ। शान्तिपूर्ण आन्दोलनप्रति सम्मान छ भन्दै गृहमन्त्री लामिछानेले यसलाई लोकतन्त्रको सौन्दर्य मानेका छन्। तर आन्दोलनका नाममा सार्वजनिक सम्पत्ति तोडफोड गर्दा त्यसबाट भएको सार्वजनिक सम्पत्तिको क्षतिको भरपाईका लागि व्यक्ति, संस्था वा राजनीतिक दललाई बिल पठाउन र सरकारी बाँकी सरह उठाउने निर्णय समेत भएको गृहमन्त्री लामिछानेले बताएका छन्। आफूले कार्यकाल सुरु गरेपछि भएका प्रदर्शन र त्यसबाट भएको क्षतिको विवरण संकलन भइरहेको र चाँडै बिल पठाइने पनि उनले बताए। ठमेल र दरबार मार्ग 24 घण्टा खुला। महानगरको रात्रिकालीन व्यवसाय चलायमान बनाउन ठमेल र दरबार मार्ग 24 घण्टा खुला गर्ने गृह मन्त्रालयको निर्णयलाई पनि सकारात्मक रूपमा लिन सकिन्छ। खास गरी विदेशी पर्यटकहरूका लागि काठमाडौँको रात्रिकालीन जीवन निरस जस्तै थियो। अब 24 घण्टा यी स्थानहरू खुला हुने भएपछि पर्यटकलाई राहत हुनुका साथै व्यावसायिक गतिविधि पनि बढ्न सक्छ। काठमाडौँलाई जिउँदो जाग्दो सहर बनाउन आफूले काम गरिरहेको उनको जिकिर छ।
अतिरिक्त सुरक्षा व्यवस्था छ, व्यवस्थापन चुस्त बनाइएको छ, सबैजना सुरक्षित हुनुहुन्छ। त्यसकारणले सहर जिउँदो छ, सहर उज्यालो छ, सहरमा खुल्ला छ। राति बिहान साँझ कहीँ कतै केही गर्न जानुपर्दा, खान पर्दा, सपिङ गर्न जानुपर्दा सहरमा खुल्ला ठाउँहरू छन्, ती सुरक्षित छन् भन्ने एउटा सन्देश हरेक देशले दिने रहेको छ। त्यो हुनुपर्नेछ। आजको बदलिँदो परिस्थितिमा 7 बजे 8 बजे अन्धकार हुने भन्ने कुरो कहीँ पनि हुँदैन। बिस्तार सहरहरू चलायमान हुन्, व्यापार व्यवसायहरू चलुन्, व्यवसायीहरूले काम गर्न सकुन्, मानिसहरूको चहल पहल रहोस्, त्यसले सुरक्षामा पनि एउटा बल मिल्छ। हेर्नुहोस् त, रातिको समयमा पेट्रोल हाल्ने ठाउँ पनि थिएन यत्रो ठुलो राजधानी सहरमा। हामीले 24 घन्टा अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीका पेट्रोल पम्पहरू 24 घन्टा खोलेका छौँ। अन्य पनि खुल्ने क्रममा हुनुहुन्छ भन्ने मैले सुनेको छु। त्यस कारणले एउटा के भने चलायमान भयो भने इकोनोमी पनि चलायमान हुन्छ, रोजगारीका अवसरहरू पनि प्राप्त हुन्छन्। त्यो सँगसँगै मानिसलाई हिँडडुल गर्ने एउटा निर्बाध रूपमा एउटा यो सहर चाहिँ जिउँदो सहर, जिउँदो जाग्दो सहर, एकदम क्रियाशील सहर हो भन्ने कुरा हामीले महसुस गराउनु पर्ने हुन्छ। त्यसको यो सुरुवात मात्र भएको हो। नियम र कानुनहरू कडाइका साथ पालना हुन्छन्, नागरिकको सुरक्षामा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। यही उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। लिमिटेड रिसोर्सेसमा, एकदम सीमित स्रोत साधनका बीच नेपाल प्रहरीले आफ्नो काम गरिरहेको छ, सेवामा खटिरहेको छ। कैयौँ अन्य देशका तुलनामा हेर्ने हो भने नेपाल प्रहरीले, हाम्रो देशको प्रहरीले त्यस्तो किसिमको स्रोत साधन प्राप्त गर्न सकेको छैन, प्रविधिमा हामीले फड्को मार्न सकेको छैनौँ। त्यसकारणले निकै जोखिम मोलेर अतिरिक्त खटेर काम गरिरहेको छ। यसरी काम गरिरहेको प्रहरीको यो सङ्गठनलाई अतिरिक्त मनोबल प्रदान गर्न सकियोस् र सुधारका कैयौँ कामहरू जुन अब हामी आगामी दिनहरूमा गर्न खोजिरहेका छौँ त्यसका लागि छलफल गर्दै वर्षको सुरुवातबाट नै उहाँहरूलाई हौसला प्रदान गर्दै उहाँहरू सँगसँगै नयाँ वर्ष मनाएर एउटा नयाँ ढङ्गमा अगाडि जान सकिन्छ भन्ने विश्वासका साथ यो सुरुवात गरेकोमा यो त्यति ठुलो केही चिज होइन, खालि एउटा उत्साहका साथ सुरुवात गरौँ, एउटा नयाँ ढङ्गबाट सुरुवात गरौँ, सँगै बसेर नयाँ वर्ष सेलिब्रेट गरौँ, दिन नै नयाँ ढङ्गले अगाडि बढाउँ, नागरिकसँग र नेपाल प्रहरीको परिवारसँग सँगै रहौँ भनेर सुरु गरे हो। एउटा परिवार पनि भयो, अब गृह मन्त्रालय सम्हालेका हिसाबले पनि आफ्नो परिवारसँग चाहिँ नयाँ वर्ष सुरुवात गरौँ भनेर र उहाँहरूलाई एउटा हौसला पनि प्रदान गरौँ, उहाँहरू र उहाँहरूको परिवारलाई स्वास्थ्य होस्, त्यो सँगसँगै आम नागरिक पनि हाम्रो परिवार अवश्य हो। त्यस कारणले आम नागरिक जो यात्रुहरू हुनुहुन्छ उहाँहरूलाई पनि सुरुवातकै दिनमा चाहिँ नयाँ वर्षको शुभकामना दिँदै एउटा नयाँ उत्साहका साथ यो वर्ष बनोस्, यो वर्ष देशका लागि राम्रो होस् भन्ने शुभेच्छा शुभकामना सहित यहाँ यसरी चाहिँ नयाँ वर्ष सुरुवात गर्नु।
यी तीन महत्वपूर्ण निर्णय बाहेक उपप्रधान एवं गृहमन्त्री लामिछानेले नागरिकको सुरक्षामा कुनै सम्झौता नहुने बताएका छन्। शनिबार नयाँ वर्षको अवसरमा काठमाडौँको थापाथली स्थित सडकमा नेपाल प्रहरी, ट्राफिक प्रहरी र सर्वसाधारणसँग नयाँ वर्षको अवसरमा खुसियाली साटसाट गर्न पुगेका उनले यस्तो बताएका हुन्। त्यसबाहेक उनले जनताका सबै किसिमका गुनासाहरू यथोचित ढंगबाट समाधान हुने प्रतिबद्धता जनाए। उनले कर्मचारीहरूमाथि दबाव वा राजनीतिक आग्रह पूर्वाग्रह बिना नै काम गर्ने वातावरण बनाइदिने पनि दावी गरेका छन्। गृह मन्त्रालयले धर्म प्रचार तथा धर्म परिवर्तनमा विदेशी नागरिकहरू संलग्न हुने गरेको भन्दै त्यस्ता नागरिकमाथि निगरानी गर्न देशभर सर्कुलर गरेको छ। चैत 25मा मन्त्रालयको शान्ति, सुरक्षा तथा अपराध नियन्त्रण शाखाले देशभरका जिल्ला प्रशासन कार्यालयमा त्यस्तो सर्कुलर गरेको हो।